सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
आमा तयार भइसकेको छैनौ?
हुँदैछु।
ए
साडी कस्तो भयो खै, मिलाउँदा खोजेको मिलाएको छैन।
साडी त असाध्यै राम्रो भयो आमा, सुहाउनु पनि सुहाएको तिमीलाई है। हुन त तयार म पनि भएन, कस्तो कसरी भन्ने होला।
के भएको
तिमी निराश नहो है आमा, म एउटा कुरा भन्छु।
भन न, किन के भएको छ र? यत्रो बिहेको माहौल छ घरमा।
त्यही त यत्रो बिहेको माहौल छ, भाइको बिहामा दिदी आउन नपाउनु भयो आमा।
किन?
पन्छी अरे, अब त्यहाँ आएर छोरी छोरी हुन्छ भनेर आउनु नभने।
त्यही दुईटा छोरी छ, एउटा भाइ छ, त्यही भाइको बिहामा नआउने भनेपछि यी छोरीहरूलाई मैले के गर्नु?
आहा मलाई यही भएर कसरी भन्ने भनेर लाग्थ्यो कि बिहाको दिनमा नरौ त्यही याद चाहिँ भनेर झ्याउलाउँछ।
मलाई त कहिले नि यिनीहरूले सुख दिएन।
अब क्यारम त नि त्यो पन्छी हेर्दा नि अब के थाहा त नि
तब त्यत्रो वर्षपछि बल्ल बल्ल आइस, त्यही पनि यस्तो घटना घटेर आएको। अहिले यस्तो बिहेमा रमाइलो बेला त्यो छोरी आउनु पर्दैन, ज्वाइँ आउनु पर्दैन घरमा।
पर्छ त नि। मैले त अझ टाढा बसेर हेर आइज जसरी नि भनेको। यस्तो बाहिर सरेर बेला मलाई पेट दुख्छ, ढाड दुख्छ, अनि बसमा बस हुँदाखेरि झन् गाह्रो हुन्छ, कसरी आउने, त्यही माथि भमिट हुन्छ भन्न थालेँ नि। एकैचोटि अर्को वर्ष रमाइलो गरौँ ल, अब त छेस गरेर बिहा भाइको भनौँ भने।
बिहेमा नआए कहिले पनि आउनु पर्दैन। बाबुआमाको माया भए त्यो आउँदैन जसरी भए पनि।
ए त्यसो नभन न आमा,
छोइ भए के हुन्छ त अनि? नछोइएर पर बसेर नि बस्नु, भाइको बिहा खान सकिन्छ।
सकिन्छ त नि, के सकिन्छ? मैले पनि त्यही भने कि अब त तिम्रो छोरीको पनि बानी त्यस्तै छ नि त, सक्दिनँ त्यो वाल वाल रगतै छाच्छ गाडीमा चढ्यो कि झन् यस्तो बेला त गाह्रो पनि हुन्छ क्या नि। धेरै कर गर्न सकिनँ, कर त हरेकी मैले, तर धेरै कराउन सकिनँ आमा, के गर्नु आउन्न भने
पहिला पहिलाको बुढाखाकाले भन्थे के, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा बरममाथि भनेर साँच्चै हो रहेछ। अहिले मेरो छोराछोरीले त्यही पारा देखाए के।
कसरी भन्न सकेको र आमा? त्यस्तो हाम्रो मन ढुङ्गा मुढामाथि छैन कि तिमीहरूमाथि नै छ। अब के गर्नु त नि समाएर
होइन, जस्तो भयो भने भाइको बिहामा त्यो छोरी चाहिँ आउनु पर्ने के।
म के भनौँ त नि, म के गरौँ भन त।
अनि मलाई कसरी खुसी हुन्छ, मैले कसरी रमाइलो गरेर बसौँ त्यो छोरी नआएपछि।
अब हेर आमा, आफूलाई सम्हालेर भाइलाई कसरी सम्झाउने हो तिमीले सम्झाऊ, मसँग त हिम्मत छैन भाइलाई यो कुरा सुनाउने। कतिखेर दिदी बिनाजु आउँछन् भनेर बाटो कुरेर बस्यो, फोन गरिस् भनेर 10 चोटि सोधेको थियो मसँग, त्यही भएर मैले तिमीलाई सुनाएँ। अब अमृतलाई कसरी सम्झाउने हो सम्झाऊ है, म गएँ तयार हुन, रोएर नबस, तयार हो भने।
न छोरी आई न बुवा घरमा छन्, छोराको बिहा पनि के तालले हुने हो थाहा छैन।
र दुलहीले दुलहालाई टिका लगाइदेऊ त। र दुलहाले पनि दुलहीलाई टिका लगाइदेऊ त। दुलहीले माला छ भने दुलहीलाई लगाइदेऊ।
माला त भएन गुरुजी, गयो।
ल ठिकै छ, त्यसले दुलहाले दुलहीलाई पोते लगाइदेऊ।
भाइ, मेरो प्यारो भाइ, तेरो यति ठुलो खुसीको दिनमा पनि म आउन पाइनँ। तेरी अभागी दिदीलाई माफ गरिदे। यो दिदीको बडै आशीर्वाद छ है मेरो भाइ। म आइन भनेर मन नदुखाएछ है। मन नभए पनि के भयो र, मेरो सट्टा तेरो अर्को दिदी त छ नि, त्यसैले हेरेर चित्त बुझ है।
ल माइती पक्ष कोही हुनुहुन्छ भने पछाडि फर्किनु होला, यहाँ सिन्दुर हाल्ने बेला भयो।
ताली तिनचोटि होइन त? अझै ताली।
ल विवाह सम्पन्न भयो। चाउँ।
ओहो ठुली आमा, अनि अमर गयो त ससुराली?
के का ससुराली जानु नि अमर, भाइ बलात्कारी, दिदी चाहिँ चोर्नी।
बलात्कारी? होइन, के भन्नुभयो ठुली आमा तपाईँले त्यस्तो?
मैले बलात्कारी भने तैँले बलात्कारी सुनिस्? हेर बाले, तैँले सोही सुनिस्। तँलाई भने छैन केही पनि तँ तेरो मिल्ने साथी अमरले?
अह, मलाई त भनेको छैन नि केही पनि।
हुन त तँलाई के भन्नु र, हामी घरकै मान्छेलाई त केही पनि भने छैनन्, कुरा लुकाएका छन्। हेर्न त्यो तिनी अनिता अमृता तेरा भाउजूकै अमरको सालो, त्यसले कौनी केटीलाई बलात्कार गरेको अरे। त्यही बलात्कारी केसमा गएर थुनेर बसेको छ अरे। अनि खोइ अब त्यही थुनेर बसेकाले त्यही केटीलाई बिहा गर्छु भनेछ कि के हो, बिहाको निम्तो आएको। अब ठुला बाउले गाई बेचेर पैसा लुकाएर राखेको थिएँ मैले 60,000, त्यही पैसा त्यो अमृता भनाउँदीले 40,000 चोरेर राखिछ। अब हामीसिन पैसा छ, बिहामा ससुराली जान्छौ भन्ने हो भने त हाम्रो पैसा चोरेछन्, नत्र कहाँबाट पैसा थियो र गए भन्छन् भनेर होला। चुपक्क लाएर ससुराली पनि माइती पनि नगएर बसेका छन्। त्यो अर्की अनिता भनाउने चुरबुरे उही माइत केस मिलाउन भनेर गएर बसेकी छ।
त्यही त मैले पनि धेरै पटक सोधेँ अमरलाई, अनिता भाउजू माइत जाने, अमृता भाउजू रुँदै हिँड्ने, यो सब के हो भनेर सोधेँ मैले अमरलाई, के पनि होइन भनेर टार्यो मलाई। अहिले अन्त्यमा आएर कुरो यस्तो रहेछ।
अँ, कुरो यही हो। भाले यता सुन्न, मैले तँलाई आफ्नै छोरो सम्झेर यिनी सबै कुरा गरेँ, तैँले फेरि यताउति कसैसित कुरा नगरेस् नि। अझ त अमरसँग त भन्दै नभनिस्, त्यसले यत्रा कुरा लुगाएपछि तैँले पो किन भन्ने र?
भन्दिनँ ठुली आमा, भन्दिनँ।
ल ल, कसैसित नभनिस्, जा कता जान आएकोस् गए हुन्छ।
हुन्छ ठुली आमा, म लागेको।
मैले पनि अब के कुरा लुकाएर बस्ने हो र? सारा गाउँलेसित दिदी चाहिँ चोर्नी अनि दिदीको भाइ चाहिँ बलात्कारी भनेर भन्दै हिँड्छु। म होला कि?
फुलमाया,
हजुर।
के हो हाम्रो पहिलोचोटिको भेट हो र भने कस्तो लजाएको? यता फर्क न। आहा, आज त कति राम्रो देखेको। फेरि अलिकति हाँस न, कति राम्रो देखेँ। आहा,
अनि आफू पनि आज एकदमै राम्रो देखिएको छ। अघि भन्छु भनेको थिएँ, भन्न पाइनँ, त्यही भएर।
हो र? सधैँ यसरी नै हामी मिलेर बस्नुपर्छ ल। हुन्छ भन्छ अझै फेरि।
अनि हुन्छ नभनेर हुन्न भन्न मिलेन नि त काले।
ओहो फुलमाया, आज हाम्रो बिहेको पहिलो रात, पहिलो रातमा के हुन्छ भन्ने थाहा छ नि?
ल के हुन्छ र पहिलो रातमा? अब मेरो दोस्रो बिहा हो र सबै कुरा मलाई थाहा हुनलाई पहिलो रातमा। साँच्ची के हुन्छ काले?
थेत लाटी, बुढाबुढीमा के हुन्छ थाहा छैन?
त्यही थाहा नभएर त सोधेको नि कालु, बरु भन न।
अब भन्ने बेला होइन, तिमी चुपो लगाएर बस, जे जे गर्छु मै गर्छु, सबै म गर्छु। यो पहिला घुम्टो खोल, यो कानको पनि खोल होइन, यो कान ल्याउ त।
तेट कालु, म त जिस्किँदिनँ है, अहिले भनिदिएकी छु।
आज जिस्किने दिनै हो कि?
अब जिस्किन्छु म।
अनि नजिस्किकन नि स्वागत हुन्छ त? भोलि मलाई साथीले सोध्यो भने के भन्ने?
त्यो जिस्किँदा जिस्किँदा ए 7 महिना भइसक्यो, अझै फेरि जिस्क्यौँ रे। कालु रिसाएको आज जिस्किनु मिल्दैन के? अब तिमी र म एउटै खाटमा सुत्ने हो। अब म तिमीसँग जुनीभर बिताउने भएपछि किन जिस्किनु पर्यो के? साथीभाइहरूलाई भोलि बिहान उठेर भन्थ्यो राति त मजाले स्वागत मनायो भनेर भन्थ्यो नि है कालु।
मान्छेले 60-70 वर्षमा काठबाट धुलो आउने गरी स्वागत मनाउँछन्।
आपुइ कसको कुरा गरे कालु?
अब भनौँ भने के भन्नु, त्यो हाम्रै दिदी अनिता छैन, उनको ठुलो बुवा।
आमै धुलै खस्ने गरी पो स्वागत मनाएका हुन् ठुल्बा र ठुलोमम्मीले।
तिमी चाहिँ मिल्दैन भन्छु।
ए कालु, साँच्ची जिस्किने हो त हामी पनि?
हो हो हो।
साँच्ची हो? यता फर्कियोस् न त्यसो भए, जिस्किउँ न त है। ओहो नि जिस्किदिउँ न त।
ए के गरे? ल ल
जिस्केको के गरेको के कालो?
के गरेको? ल।
ठुल्बा गोठे जान लाग्नु भएको?
होइन, म अफिस जान लाग्यो, 9 बजे पुग्नु पर्ने, ढिला भइसक्यो, थाहा छैन तँलाई?
ठुल्बा, ठुल्बा किन जर्किनु भयो मसँग? राम्रोसँग कुरा गर्नु न। ठुल्बा, ठुल्बालाई के भयो होला, खालि जर्केर बोल्छन्। ठुली आमा, ठुल्बालाई के भएको? खालि जर्केर मात्रै बोल्नुहुन्छ, तपाईँहरूको झगडा पर्यो हो र?
हाम्रो झगडा रे? के हामी दुईजनाको मात्र झगडा पर्छ भने खास र? तिमीहरूकै कारणले हामी दुईटाको झगडा परे नि।
के भन्नुभयो तपाईँले? मैले केही कुरै बुझिनँ। हाम्रो कारणले कसरी?
ए तैँले बुझिनस् कि बुझेर पनि बुझ पचाएको होस् र? तेरै स्वास्नी अमृताले केही भनिन तँलाई? मैले पैसा चोरेर मेरो सिराने मुनि ब्लाउजमा कुटुराएर राखेकी थिएँ, ठुलबा ठुलाले भेटाएछन् अनि मलाई गाली गरे भनेर भनिन। हुन त के थाहा र, तँ पनि त्यसैमा मिलेको छस् कि के?
ठुली आमा, के भन्दै हुनुहुन्छ तपाईँ? जिब्रो चपाएर होइन, सिधा सिधा भन्ने गर्नुहोस्।
जिब्रो चपाएर बोल्ने बानी त मेरो पनि छैन। ओहो नि ओहो, तर तैँले सत्य कुरा मेरो मुखबाट सुन्न खोजेको होस् भने लौ सुन। मेरो बुढाले 60,000मा तँ बुढी गाई बेचेर पाडी किन्ने भनेर लुकाएर राखेको पैसा तेरी स्वास्नी अमृताले चोरी, अनि पैसा चोरेर ब्लाउजमा कुटुरो पारेर आफ्नो सिराने मुनि यानि कि तँ सुत्ने खाता मुनि लगेर लुकाएर राखेकी रहेछ। अमृता त्यहाँको पैसा देखितिस् तैँले भनेर तेरो ठुलबाउले र मैले सोद्धाखेरि ए मैले त देखिनँ, तरकारी डढो कि के हो ठुली आमा भनेर तरकारी डढेको बाना पारेर भान्सातिर लागि। अनि मेरो बुढा र म गएर तिमीहरू सुत्ने बिस्तारा मुनि हेर्दाखेरि बुलजमा कुटुरो पारेर सिरानेको खोलभित्र लुकाएर राखेकी रहेछ। त्यो पैसा मैले भन्दा पहिला मेरो बुढाले हात पारे। अनि बाहिर आएर अमृता तैँले पैसा त झिकेकी रहेछस् त, तेरो बिस्तारामा भेट्यो, चोरेकी होस् भनेको। अँ मलाई माइतमा यसो आवश्यकता परेको थियो, त्यही भएर मैले अलिकति झिकेर लुकाइथिएँ ठुलाबा ठुलियामा भनेर आफै स्वीकारी। यत्रो घटना घटाएको कुरो तँसँग भनेकी थिइनँ? हुन त तँ गुखानी मुखाले किन भन्तिर, लाज लाग्यो होला नि लाज।
अमृताले पैसा चोरी रे?
अँ, त्यही अमृताले पैसा चोरेकी हो।
यो हुन सक्दैन। ठिक छ, तैपनि म अमृतालाई राम्रोसँग सोध्छु। यदि यो कुरा झुट्टो निस्क्यो भने यो घरमा म आगो बाल्छु।
अँ, लाइदे आगो लाइदे। उता एउटाले ससुरालीमा बलात्कार गरेर आगो लाछ, यहाँ स्वास्नीले पैसा चोरेर आगो लाइछ। अब तैँले चाहिँ मेरी स्वास्नीले पैसा चोरेकी होइन भनेर साबित गर्नको लागि आगो लाइदे र त्यही आगोमा घरका सबैजनालाई त्यही आगोमा लगेर पोल्दे।
गरिआयो भने त्यति गरेर नि पछि हट्दैन, बुझ्नुभयो?
ल बुढा, टडेल जानु भएन, फर्केर पो आउनु भएछ त।
तिमीले ठुलोबाले गाई बेचेर राखेको पैसा चोरेको हो?
के भन्नुहुन्छ?
तैँले पैसा चोरेको होस्?
मैले पैसा चोरेको?
के यो कुरा सत्य हो?
हो, मैले चोरेको।
तैँले खाना लाउन बाँकी थिएनस्? कुलङ्गारी, किन गरिस् यस्तो घिनलाग्दो काम? तँलाई पैसा चाहेको भन, कति पैसा चाहेको? पैसा चाहेको भने मलाई भन्थिस्, म दिन्थेँ। किन चोरिस यस्तो घिनलाग्दो काम किन गरिस्? बुझेँ मैले, तैँले पैसा किन चोरिस् भन्ने कुरा। भाइकोमा त्यत्रो काण्ड मचिरहेछ, केही गर्न पैसा चाहे मिलाउनु चाह्यो भने त्यही लगेर दिउँला भनेर होला, होइन? अझ होइन भन्छस्? तैँले त मेरो नाक काटिस् घरमा। तँलाई मैले कुन दिन आँटेको थिएँ? तेरो बानी व्यवहार सबै देख्दा मलाई गर्व लाग्थ्यो, मेरो श्रीमती यति छ भनेर। तर तैँले आज मेरो मुटुमा भाला रोपिस्, भाला, बुझिस्? मैले बल्ल बुझ्दैछु तँ माइत जानलाई किन रेडी भइनस् भनेर। माइत जानलाई प्लान बनाएर राखेको पैसा तँसँग भएन, अनि तैँले बाहिर सरेको नाटक गरेर माइत जान्न भनेर बसिस्, होइन? भन मलाई, यति धेरै पैसा तेरो माइतीमा कसले र के का लागि मगाए? के गर्न चाहे यति धेरै पैसा? जवाब दे मलाई। यही कारणले रहेछ ठुलो बा मसँग राम्रोसँग नबोल्नु भएको। हिजो पनि ठाडो ठाडो जवाफ दिनुभयो, आज पनि ठाडो ठाडो जवाफ दिनुभयो। किन ठुलोबा बोल्नु भएन भन्दा यहाँ आएर कारण पत्ता लाग्यो। धन्न पेटमा पाप नराख्ने ठुली आमाको कारणले मैले यो सबै कुरा थाहा पाएँ, नत्र होइन रहेछ भने यो घरमा के के खिचडी पाक्थ्यो त्यो सोच्न सकिँदैन थियो। तँमाथि मलाई ठुलो भरोसा र विश्वास थियो, तर तैँले त्यो आज तोडिस्। यसको मूल्य तैँले धेरै ठुलो चुकाउनेछस्, बुझिस्?
ल ज्वाइँ साहब, अब मेरो बहिनीलाई आजसम्म आमा बुवा नहुँदाखेरि पनि कहिल्यै पनि आमा बुवा नभएको महसुस उसले गरेको छैन। मारे पाप पाले पुण्य तपाईँलाई जिम्मा लगाएका छौँ हजुर। ल है,
हजुरले केही टेन्सन गर्नु पर्दैन। हजुरको बहिनी मेरो पनि जीवनसाथी हो, म राम्रोसँग हेरदेख गर्छु। बरु बेला बेलामा आउँदै गर्नुहोस्।
एकदमै बहिनीको लागि त म आइहाल्छु नि,
हस् त हजुर, अब बिहे त सोचेको जसरी गर्न पाइएन, जे जसरी गरे पनि हाम्रो नातो पक्का भयो। अब यिनको यस्तो जिउ छ, दुई जिउ हल्का नभइकन आउने कुरो भएन। हजुर चाहिँ जति बेला मन लाग्छ आफ्नै घर सम्झेर आउनुभयो हुन्छ है हजुर।
एकदमै म आउनेछु। मेरो बहिनीलाई अलिकति पनि गाह्रो भयो भने मलाई फोन गरिहाल्नु होला है, म तुरुन्तै आइपुग्छु।
होइन हजुर, होइन, त्यसमा तपाईँले केही टेन्सन नगर्नुहोस्, हामी सबै राम्रो गर्छौँ।
हुन्छ हजुर।
हुन्छ ल ल, खबर चाहिँ गर्नुहोस् है।
हस् त।
ल बहिनी,
आजसम्म तपाईँले मेरो लागि धेरै गर्नुभयो, अब तपाईँ आफ्नो पनि ख्याल गर्नु है। पहिला त हामी सँगै थियौँ, अब म यता हुन्छु, तपाईँ उता एक्लै बस्नुहुन्छ। आफ्नो पनि धेरै ख्याल गर्नु।
चिन्ता नगर्नु बहिनी मेरो। ल बहिनी, तिमी छिट्टै हल्का हुनु, म एकदमै छिटो हल्का भएको हेर्न चाहन्छु।
दाइ आउँदै गर्नु ल, माया नमार्नु है बहिनीलाई।
हुन्छ बहिनी, आफ्नो ख्याल राख्नु बहिनी। यस्तो अवस्थामा ज्वाइँले पनि पक्कै केयर गर्नुहुन्छ, सबैजनाले केयर गर्नुहुन्छ। म छु है, आँट गर्नु। मेरो बहिनी हिम्मतिली छे, मेरो आँट हो, मेरो हिम्मत हो मेरो बहिनी।
अनि तपाईँ पनि आफ्नो ख्याल राख्नु है।
ल ल बहिनी, मेरो शरीर यहाँबाट गए पनि मेरो मन मेरो बहिनीमै हुन्छ, कहिले चिन्ता गर्नु पर्दैन।
दाइ नरुनु न, तपाईँको बहिनी कहीँ गएन त, तपाईँको घर सँगसँगै यहाँ पनि त मेरो घर हो नि दाइ। तपाईँ कमजोर नहुनु न यसरी। तपाईँ एक्लै भए पनि तपाईँको बहिनी तपाईँको लागि सधैँ हो नि त, कहिले एक्लै नजानु।
हुन्छ ज्वाइँ साहब, अहिले म बहिनीलाई छोडेर जाँदैछु, ख्याल गरिदिनु होला है। मन नहुँदा नहुँदै पनि जानुपर्ने, के गर्नु।
ए हजुर, हजुरले यसरी निराश भएर दुखी भएर नजानुहोस् न, हामी छौँ। म पनि दिदी जस्तै हो उसको। मैले आफ्नै बहिनी सरह माया दिनेछु, त्योभन्दा बढी यति माया गर्ने उसको श्रीमान छ। मेरी आमा पनि खराब हुनुहुन्न, मुखकी छुच्ची भए पनि मनकी धेरै दयालु हुनुहुन्छ, आफ्नै छोरी जस्तो गरेर राख्नुहुन्छ। हजुरले भन्नुभएको होइन, हजुरको बुवा आमा हुनुहुन्न भनेर। फुलमायाले अब आमाको बुवाको सबैको माया पाउँछ। फुलमायालाई हामीले दुखी हुन र रुन दिन्नौँ। हुन त गल्ती हामीबाट पनि जान अनजानमा कैयौँ भयो होलान्, हाम्रा गल्तीहरूलाई पनि माफ गरिदिनु होला र आफ्नै परिवार सम्झेर सब थोक बिर्सिनु होला, राम्रो चिजहरू मनमा लिएर जानु होला है हजुर। हजुरले भारी मन गरेर नजानु हजुर, खुसी भएर जानुहोस्।
हुन्छ बहिनी, ल
यो हजुर सानो एउटा कोसेली छ, धेरै त के दिन सकेन।
ल हस्, ल ल
झोला मलाई दिनुहोस्, म पुऱ्याइदिन्छु हजुरलाई बाटोसम्म।
हुन्छ ल।
ल राम्रोसँग जानु।
दाइ राम्रोसँग जानु है।
फुलमाया, फुलमाया, सम्हाल आफूलाई, कहाँ रोको यसरी? ल हिँड, भित्र हिँड, भित्र हिँड।
इज्जत प्यारो छ र तेरा भाइको कर्तुक लुकाउन छ भने अबदेखि मैले हक भने हग्ने, मुत भने मुत्ने, कुरा बुझिस्?
तिमीलाई माफी होइन, तिमीलाई चाहिएको पैसा हो, पैसा। भन कति पैसा चाहियो? लाउ ल जम्मै राख, लाउ।
भन मलाई, यति धेरै पैसा तेरो माइतीमा कसले र के का लागि मगाए? के गर्न चाहे यति धेरै पैसा? जवाब दे मलाई।
फुलमाया, कति रोएको के तिमी? यसरी नरौ त, सन्चो हुँदैन, टाउको दुख्छ अहिले। अनि त्यति मात्रै हो र बच्चालाई पनि असर गर्छ। दाइ कि कहिले पनि नआउने अरे, कहिले पनि भेट्न नआउने अरे जानुभएको हो र भनेको। अब हामीले बेला बेलामा आउनु है, हजुरकै घर हो भनेका छौँ, दाइ पनि आउनुहुन्छ पक्कै तिम्रो न्यास्रो लाएर। अब नरौ न, शान्त हो कि।
दिदी, मैले दाइलाई अहिलेसम्म एक्लै कहिले छोडेकी छैन, त्यही भएर एकदम न्यास्रो लागिरहेको छ। पहिला तपाईँको घरमा थाहा नहुँदा मैले जुन गल्ती गरेर आएको बेलामा मैले दाइलाई नभनिकन आएको, त्यो बेलाको कुरा अलग थियो। अब त मैले जुनीभर यो घर बिताउनु पर्छ, अनि मेरो दाइ अहिले उता एक्लै कसरी बस्नुहुन्छ कि दिदी?
हे भगवान्, यो तिम्रो मात्रै समस्या हो त। छोरी भएर जन्मेपछि एक दिन न एक दिन सबै छोरी मान्छेले यो दिन अपनाउनै पर्छ। अब हेर न, म जन्मेको हुर्केको खेलेको घर यो हो। मैले यो घर छोडेँ, परको घरलाई आफ्नो भनेर उतैको सर्वस्व पिर लाग्न थाल्यो। अब तिमी तिम्रो दाईको घरमा जन्म्यौ, हुर्क्यौ, खेल्यौ, अब त्यो तिम्रो घर होइन, माइती हो, तिम्रो घर यो हो। अब तिमीले यो घर सम्हाल्नुपर्छ। त्यही भएर आफ्नो मनलाई बुझाउनु पर्छ के। अब मेरो घर तिमीले सम्हाल, तिम्रो घर सम्हाल्न भाउजू आउनुहुन्छ, बुझ्यौ? रुनी होइन, अब आँसु पुछ।
अनिताले भनेको कुरा पनि सही हो। तिम्रो दाइलाई पनि त थाहा होला नि, भविष्यमा एउटा साथी चाहिन्छ भनेर। धेरै टेन्सन नलिऊ, सबै कुरा राम्रो हुन्छ।
होइन, के को गफाफ हुँदैछ यहाँ भेला भएर?
अब के गफ हुनु नि अमृत, तिम्रो दुइटाको जोडी बाँधिहाल्यो। अब तिम्रो दुइटा मात्रै होइन, हिजोसम्म त एक्लो थिइस्, आज दुईजना भयो। दुईजना नि के नि, तिनैजना छन् नि, आउनको बाहिर समय लागेको त। अब तिमीहरू यस्तै आवारा भएर हुँदैन यार। हुन त फुलमाया त्यस्तो आवारा त होइन, अब त्यति बेला समयले के खेल खेलायो, अब त्यस्तै भयो भयो, त्यो कुरा नसम्झौँ। त्यो कुरा सम्झेपछि सबैको मन दुख्छ है। त्यो कुरा भुलेर आफ्नो जिम्मेवारी बुझेर आमालाई पनि सघाउने हो। बुढीको मात्रै होइन, बुढीको भुँडीमा भएको बच्चो पनि ख्याल राख्नु पर्यो अब तैँले। त्यही भएको भएर अब ख्याल राख, मिलेर बस। तिमीले आमाको ख्याल राख, आमा अब तिमीले फुलमायालाई यो त बुहारी हो के अरे, यसलाई त जति पनि काममा दलाए हुन्छ, यसलाई त जे भने पनि हुन्छ, यसको त मनै छैन, दुख्दैन भन त्यस्तो व्यवहार गर्ने होइन। ठ्याक्कै छोरी सम्झिने, जस्तो माया मलाई दिदीलाई दिएकी छौ त्यस्तै माया अब फुलमायालाई दिने, बुझ्यौ? अनि तैँले सुन, बुढीको मात्रै कुरा सुन्ने पनि होइन, आमाको मात्रै कुरा पनि सुन्ने होइन, सुन्ने दुइटैको कुरा, ठिक लागेको राख्ने, बेठिक लागेको उडाउने, अनि सम्झाउनु पर्ने ठाउँमा सम्झाउने, बुझिस् फुलमाया तिमीले पनि।
त्यो चण्डालीले त कुरो बिगारिसकेकी थिए नि, धन्न म समयमा पुगेछु र हो बुढा मैले चोरेकी हुँ भनेर भनी, नभए त मैले चोरेकी होइन भनेर त्यो अमरसँग भनिसकेकी भए त त्यो अमर पग्लिन्थ्यो अनि कुरो त बिग्रिहाल्थ्यो नि। होइन, मेरो अनुहार देखेर तर्सी, त्यस्तो मान्छे नै तर्साउने अनुहार छ र मेरो, त्यस्तो के छ र? हुन त जे गरी राम्रै गरी, माइतमा भाइ बलात्कारी केसमा पर्नु अनि तुरुन्तै बिहा आँट्नु, माइतमा पैसाको खाँचो त परेकै थियो नि। बिचरी त्यो अमृता त्यही समय पारेर पैसाको पोको लगाएर सिराने मुनि कसले राख्यो, त्यो योजना कसले गर्यो, त्यसलाई के थाहा? त्यो पैसा त हो यसरी जाल बुनेकी थिए यो चन्द्राले, अनि त्यसैको परिणाम अहिले यो डन्केनीले भोगिराखेकी छ। ओहो नि ओहो, हेर्दै जा तैँले, अब यही भुमरीमा पारेर कसरी मर्नु न बाँच्नु बनाउँछु मैले। अझ मैले चोरेकी होइन भनेर साँचिली बन्न पो खोज्दै रहेछ। घाँटीमा चक्कु लगाएर मर्ने बाहना गरेर मैले चोरेकी हुँ भन्ने बात लगाएँ कि लगाइन मैले? तर त्यति बेला त्यसले मैले चोरेकी हुँ नभनेकी भए पनि मसँग त अनेक उपाय थिए नि त्यसलाई चोरेकी हुँ भनेर बात लाउनलाई। ओहो नि ओहो, यो त पहिलो खेल हो मेरो। पहिलो खेलमा जो यसरी भुमरीमा परिस् भने अब दोस्रो खेल कसरी खेल्छु हेर्दै जा अमृता, हेर्दै जा।
सासूले यस्तो भने मन परेन बुढो भनेर बुढालाई मात्रै लपक्क परेर कुरा लाउने होइन, बरु त्यो कुरा सिधा यसरी नै जम्मा हुने, आमा हजुरले यस्तो भन्नुभएको मलाई मन परेन, यस्तो गर्नुभएको मन परेन, के गर्ने भन्ने समाधान खोज्ने। त्यसो गर्यो भने कलह हुँदैन, घर झगडा हुँदैन, त्यसपछि त घरमा मेलमिलाप, राम्रो नै राम्रो, शान्ति नै शान्ति, होइन त?
एकदम ठिक हो दिदी।
ल त्यसरी नै बस्ने है।
हुन्छ
ल मेरी छोरीले साह्रै मिठो कुरा गर्छ।
तिम्री छोरी मान्छे मिठी। ल त आमा, अब यताको सबै समाधान भयो, राम्रो पनि भयो, घरमा खुसी पनि छायो। अब भोलि जान्छु म घर।
दिदी, एकैचोटि किन भन्नुभयो अरे क्या?
के भन्छ यो?
सुन्नु न दिदी, बरु तपाईँ किन अहिले जानु पर्यो, अझै 2-4 दिन बस्दा हुँदैन र?
अब फुलमा बस्नु त हुन्थ्यो नि, त्यही त हो नि। अब यत्रो पछि घर छोडेको सर्लक्क दिदीको घरमा, दिदी फेरि मेरो धेरै बोल्दिनँ के, अब तिमीलाई थाहा भइहाल्यो नि दिदी कस्ती छ भन्न, सरै बस्छे। अब आउला नि बिचरा, उसलाई पनि खटपटा भयो होला, कस्ता खान यसो बुहारीको मुख हेर्न पाए, मेरो बुहारी कस्ती थिइन् भन्ने भयो होला। जान्छन् अलि अब कामसाम गरिन्छ, यताउति व्यवहार मिलाइन्छ, व्यवहार नै अहिले अलि ठुलो छ के। अनि त्यसपछि फेरि आम्ला नि तिनैजना आउँछ मामी, न त तिमी दुईजना आउनु उता हुँदैन।
हुन्छ। त्यही पनि दिदी, अमृता दिदी भेनाजु नआउँदा एकदम नरमाइलो लाग्यो बेमा पनि।
लाग्यो नि त्यो त, त्यो तिमीलाई भन्दा बढी मलाई लाग्यो, के गर्नु, टाढै भयो नि बसेर हेर्लिस् आइज भनेको। मेरो दिदी फेरि पुरानो संस्कार कि छ कि, आमाभन्दा नि पुरानो सोच कि छ, मान्दैन टेर्दैन, जति भने नि हाम्रो मुख दुख्ला, त्यसले आँटेपछि आँटी आँटी। अब आइने दिदी नआएपछि बुढा पनि आएनन्, बिचरा बुढाले पनि सालाको बिहा देख्नै पाएनन्। ठिकै छ, अब केही भएन। अब अर्को वर्ष जिम्टी मेट्दाखेरि गएर मजाले बिहामा जस्तै नाचौँला, रमाइलो रमाइलो भनिहे, त्यही गर्न पर्ला।
छोरी यो घरमा आएपछि कति रमाइलो भएको थियो, घरै उज्यालो भएको थियो।
अब फेरि रुन थाल्यो आमा।
अब छोरी जाने भइसक्यो।
आमा
ए आमा, तिमीलाई एक्लै पाला थोडी नि जानलाई कि म ऊ एउटी छोरी जानलाई एउटी छोरी ल्याएर राखिदिन्छु अनि जानलाई हो। त्यसो नभन, यिनलाई पनि छोरी ठान भनेर त्यत्रो सम्झा, फेरि अब छोरी जान थाली भन पिलपिल पिलपिल।
मैले बुहारीको रूपमा हेर्छु, छोरी उसलाई बुहारीलाई भनेको छ र छोरी जान्लाई भनेर पो पिर लाग्यो त।
अब त्यो त चलिआएको परम्परा नै हो नि आमा, आउँदा भेट हुँदा एकै ठाउँमा आउँदा खुसी लाउने, रमाइलो लाउने, अनि छुट्ने बेलामा मन दुख्ने, आँसु झर्ने। अब रमाइलो लागेन भनेर सधैँभरि एकै ठाउँमा बस्छु भन्नु हुन्न कि आमा, आफ्नो घर त जानु पऱ्यो के अरे।
छोरो त्यस्तो अवस्थामा पुग्दा मलाई न रातिको निद थियो न दिउँसोको भोक थियो। तिमी यहाँ नआइदिए भए मेरो अवस्था के हुन्थ्यो? तेरो बुवाले मलाई
आमा नरुनु न।
कहिले के एक वचन कहिले मिठो बोल्न जान्नु भएन। दिनराति रोएर नखाइ नखाइ हिँड्ने काम गरेँ। तिमी आएपछि घर सम्हालेर कति रमाइलो भएको थियो। त्यही भएर पो दुःख लागेको छोरी। मेरो बुहारी छोरा आए त मलाई खुसी नै लाग्छ नि। छोरीलाई गर्ने माया म बुहारीलाई गरिहाल्छु नि, पिर नगर।
अब तपाईँहरू देखेर नि मलाई अचम्म लाग्छ, भर्खरसम्म चाहिँ मलाई नरुऊ न, टेन्सन नलिउ न भन्ने मान्छेहरू अहिले चाहिँ तपाईँहरू आफैले मलाई नै फेरि रुवाउन लाग्नुभएको हो।
देख्यौ आमा, ऊ फुलमाया नि निराश हुन थाल्ने, फुलमाया निराश हुने भनेको तिम्रो नाति हो कि नातिनी, बुढीको बच्चो निराश हुनु हो। त्यही भएर अब यो निराश हुने माहौल होइन, हाँसौँ खुसी हुन्छ सबैजना। भाइ ल, यो घर खुसियाली साथ मिलाएर राख्ने जिम्मा चाहिँ तेरो हातमा है, खास गरी।
यो त मान्छु दिदी, तर 2-3 दिन चाहिँ बस्ने क्या,
बस्नु त भाइ 2-3 दिन बस्यो भने फेरि तिमीले अझै 2-3 दिन बस भन्छौ, जति बस्यो नि न्यास्रो मेटिन्न। अब तेरा कहाँ आमाका कहाँ आफ्नो घर यिनीसँग बस्न पाए त म नि कति फुरुङ्ग छु फुरुङ्ग छु नि, के गर्नु त नि। ठिकै छ, अब अहिले जान्छु पछि आउँछु नि त है,
पछि आउँछस् नि।
आउँछु।
अब दिदी हजुर फेरि जानुहुन्छ भन्नुभयो, अब फेरि छिटै पनि आउनु है, माया चाहिँ नमार्नु, तपाईँ हुँदा घरै कति उज्यालो हुँदो रहेछ यहाँमा।
हुन्छ।
सुन्नु न हजुर, बरु दाइलाई कहाँसम्म पुऱ्याएर आउनुभयो?
ए दाइलाई ठ्याक्क बस पार्क पुऱ्याउनु लागेको थिएँ, गाडी बाटैमा आयो, त्यहीबाट चढेर जानुभयो।
ए
ठुलो बा, तपाईँ यहाँ आएर किन बस्नु भएको? मलाई थाहा थिएन ठुलोबा, घरमा यत्रो काण्ड मचिएको रहेछ। तपाईँले 60,000मा गाई बेच्नु भएको रहेछ, मलाई त केही थाहा थिएन। अनि त्यो 60,000 पैसा अमृताले चोरेकी रहेछ, त्यो पनि मलाई अमृताले केही भनेन। ठुलो भा, तपाईँलाई त दुवै कुरा थाहा रहेछ नि, मलाई किन भन्नु भएन? फेरि मैले घरसल्लै नगरी गाई बेच्नुभयो भनेर त्यसमा न्यु खोज्नु खोजेको होइन, तर अमृताले पैसा चोरो भन्ने कुरा त घरमा सबैजनालाई थाहा रहेछ। तपाईँले मलाई बाटोमा भेट्दाखेरि किन भन्नु भएन? किन झर्की र फर्की गरेर रिसाएर जानुभयो? के म त्यही घरको सदस्य होइन र? त्यति जान्न पाउने मेरो अधिकार छैन र? अमृताले किन पैसा चोरिन् त्यो मलाई थाहा छैन र त्यसमा मेरो कुनै हात पनि छैन। अमृताले त्यस्तो गर्छिन् जस्तो मैले सोचे पनि थिइनँ। ठुलो भा, अमृताले पैसा किन चोरी, के गर्न चोरी, यो मलाई केही पनि थाहा भएन। उसको तर्फबाट म माफी माग्छु ठुलोबा। हामी त तपाईँका छोराछोरी बालबच्चा हौँ, हामीले गल्ती गरिहाले पनि तपाईँहरूले सम्झाउने बुझाउने गर्नुपर्छ। यसरी हामीसँग रिसाएर बस्नु त भएन नि ठुलोबा। तपाईँहरू यसरी रिसाउँदा हाम्रो मनमा के बिच्ला? तपाईँहरूले हामीलाई माफ गरिदिनुपर्छ ठुलोबा। ल ठिक छ, अमृताले पैसा चोरी त्यहाँबाट कति मासी के गरी त्यो मलाई केही पनि थाहा भएन, तर जे जस्तो भए पनि त्यो पैसाको भरपाई म गर्छु ठुलोबा। तपाईँले यसरी मलाई सजाय नदिनु न।
फुलमाया, आफूलाई भने कस्तो जिस्किन मन लाग्छ, हिजो पनि जिस्किन दिएनौ।
तिमी पनि जतिखेर नि जिस्किन दिएन जिस्किन दिएन नभन न। अरूभन्दा नि गाउँलेले थाहा पायो भने के भन्छ?
ए गाउँले के पनि भन्दैन। अघि म तल जाँदाखेरि साथीहरूले तेरो त हिजो राम्रो स्वागत भयो होला नि भन्थ्यो, अब त्यो कुरो यही बेहुलालाई मात्र थाहा छ कस्तो भयो स्वागत भनेर। सुन न, यहाँ कोही पनि छैन, के यतै जिस्किने?
अहिले मार्छु अहिले त्यो काला कालामा बसेर जे पायो त्यही चाहिँ नबोल है। अब के गर्नु, जिस्किन त दिनुहुन्थ्यो नि, ऊ बेला बुद्धि पुऱ्याएको भए आज जतिखेर भने त्यतिखेरै जिस्किन दिन्थेँ नि मैले पनि।
हेर न, कोही पनि छैन, त्यो घरमा पनि ढोका लगाएको छ, त्यहाँ पनि ढोका लगाएको छ, यहीँ जिस्क्यौँ न,
बुवा बढी बढी कुरा नगर्नु, खुर्को लाग्दा बारी खान जाऊ।
अलि बारी खन्न मात्रै जाऊ भन्छ।
ए मेरो कालो अनुहार कालो नबनाउ न, अब 2 महिना कुरा अनि म पनि हल्का हुन्छु। अनि नानी जन्मे पनि बाबु जन्मे पनि 1 महिनापछि सुत्केरी उत्रिन्छ। अनि हामी दुई जति जिस्के पनि जिस्क्यौँला क्या त्यतिखेर।
अझै 3-4 महिना 3-4 घन्टा कुर्न त कस्तो गाह्रो भएछ, यसले त मलाई ठाडै मार्ने भयो।
मार्दिन हो मार्दिन, तिमीलाई कमिलाले टोक्न पनि दिँदिन हो।
ए धेरै नफुल्काऊ, गएँ म आफ्नो काम गर्न।
नरिसाउ है कालो, बरु डल्ला चाहिँ मजाले फोर है।
धेरै नफुल्काऊ है, नफुल्काऊ, म आफ्नै काम गर्छु, जिस्किन पनि दिन्न।
आमा लसुनका बढी कति साना हुन् के, कोटाउन नि कति गाह्रो हो।
लोकल हो नि त, खाने बेला मिठो हुन्छ।
स्वाद त फेरि लोकलको खतरा हुन्छ नि होइन।
छोरी एउटा कुरा भनौँ,
ल कहिलेदेखि तिमीले मलाई सोध्ने भयो र एउटा कुरा भनौँ भनेर 10वटा भन न।
हेर न, बिहा गरेको 3 वर्ष हुन लागिसक्यो, न दिदीको छ न तिम्रो छ। मलाई त नाति नातिनीको साह्रै रहर लाग्यो छोरी। अब त बेला नि भयो नि, के सोचेको छौ?
बस छ्या कस्तो लाज लाग्यो आमा मलाई त। अब सोच्नु त नसोचेको होइन है, दिदीले पनि सोचेको मैले पनि सोचेको, तर के भयो भने आमा कुरा अब यस्तो भयो कि हामीले के सोच्यौँ भने अलिक टन्न पैसा कमाएर अब तिमीलाई जहिले भर्खरै भर्खरै त्यत्रो टनल खेती आउनु लाग्यो नि त, अनि पैसा भने जति हामीले छैन, अब हामीलाई नै भने जस्तो खाना लाउन ठिकै ठिकै पुग्यो भनौँ न। अब बच्चा जन्मो भने अब उसको लालन पोषणको लागि स्कुल हाल्न पऱ्यो, अब अहिले त स्कुल हाल्न नि भनेर बोर्डिङ पढाउनु पऱ्यो, अनि त्यसपछि अलिक सकिन्न कि पैसा कमाऊँ अलिक टन्न पारौँ अनि जन्माउँ भन्ने विचार गरेँ हामी त।
होइन छोरी, धन सम्पत्ति मान्छे जातलाई कहिले पनि पुग्दैन। अब उमेर पनि जान लागिसक्यो, एउटा बच्चा चाहिँ चाहिन्छ क्या अब।
बस यो कुरा चाहिँ राम्रो होइन है आमा, के को उमेर जानु लाग्ने र बल्ल जवानी चढ्थ्यो मलाई त।
छोरी त्यसो भनेर कहाँ हुन्छ, बच्चा भनेको त बेलैमा पाउनुपर्छ। तिमीहरूको उमेरमा मैले 3टा बच्चा पाइसकेको थिएँ, त्यही भएर त अहिले तिमीहरू त्यत्रो भइसक्यो, म जवानै छु। मलाई हेर न, मलाई
हेर हेर हाउरियाबल जवानै छु भन्छ, अनि मलाई चाहिँ बुढी भइस् भनेर कुन मुखले भने कि नि, आफू चाहिँ जवान छु र छोरीलाई चाहिँ बुढी भइसकिस् रे। तिमी पनि दुई जिब्रे रहेछौ आमा। हेर आमा, अब तिमीले त पायौ त नि, तिम्रो जमाना त्यस्तै थियो, अब 16 वर्ष के 13 वर्ष पाउने, अनि जहिले नि पाउने के 9 वर्ष नि पाउने बाहिर सरेसी त्यस्तो थियो। हाम्रो चलन त्यस्तो छैन हेर, हामी चाहिँ सकेसम्म अब सक्षम हुन पाए आफै, अब केही न केही खुट्टा उभिन पाए भन्ने हाम्रो धारणा हो। अब सकिएछ भने सकिएछ, सकिन्छ भने पाउने कुरो त छ नि, पाम्ला।
अरू कुरो मलाई चाहिँदैन छोरी, सबैभन्दा मलाई एउटा कि नाति कि नातिनी चाहिँ जसरी पनि देख्नु पर्यो, मेरो सपनै त्यही छ।
आमा अब अघिसम्म तिमीले यो कुरा गर्दाखेरि रमाइलो लाग्थ्यो, राम्रै लाग्थ्यो, अब जित गर्नु थालेपछि मलाई झ्याउ लाउँछ है, भयो त नि ल पाम्ला त नि, अब मैले पाउँछु भने त्यो फुत त अहिले भर्खरै निक्लिने हो त भनेको, पाम्ला कहिले हुन्छ त्यहिले पाम्ला।
अस्ति तेरो बुवाले के भन्दै थियो थाहा छ? बिहा गरेर 3 वर्ष हुन लागिसक्यो, खोइ नाति किन कहिले मुख हेर्ने हो छोरी घरको भनेर भन्दै हुनुहुन्थ्यो तेरो बुवाले।
तिमी नाकी बुढा नि त्यसो भन्यो
अनि
क्याङ्गो यी बाउ पनि हेर्दा मात्र सोझा हुन् क्या, पछाडि पछाडि त है बाउ भन्न लाज आउनु, छोरीको बारेमा त्यस्तो कुरा गर्छन् कुनै बाउले?
हेर आमा, अस्ति त त्यसो भनेर मसँग चिसिराख्यो भने।
तिमीसँग त जिस्किने भयो क्या नि। ल ल आमा ठिकै छ, अब यी कुरा नगर हेर, भगवान्ले जहिले दिनुहुन्छ तहिले होला होइन। अनि अब ठिक छ, तिमीले भनेको कुरा नै मैले मनमा राख्छु, तिम्रो इच्छा नै पुरा गर्ने कोसिस गर्छु। अब भगवान्ले दिए त अनि मैले जबरजस्ती गरेर हुन्न के अरे हेर होइन। अब भाइको भर्खरै बिहा भयो, के थाहा मैले भन्दा पहिला भाइले पो तिमीलाई नाति नातिना दिन्छ कि।
भाइको त छँदैछ नि, तिमीहरूको चाहिएन भने तिमीहरूको पनि देख्न पाउनु पर्यो नि त।
ए आमै, भाइले पायो भने तिम्रै अघि पछि तिम्रो यो फरिया फर्दै हिँड्छ, मैले पाएँ त 2 दिन हजुरआमा भन्ला, त्यसपछि मेरो साथमा जान्छ, मेरै सासु ससुरासँग खेल्छ। तिमीलाई त भाइले पाइदिए राम्रो नि त मैले भन्दा।
कहाँ हुन्छ, 4 बार आउँछ छोरा बुहारी नातिनीहरू सबै माइतीतिर ससुरालीतिर जान्छन्, अनि मेरो छोरा बुहारी नाति नतिना मेरो घरमा आउनु परेन? कस्तो कुरा गरे भने?
बस यो कुरा त तिमीले सोह्रै आना ठिक गर्यौ है आमा। अँ त नि, त्यो बारेमा नि त मैले सोच्नु पऱ्यो नि। ओहो यो सोचा मै त्यो सोचा मै, यसो भार म माथि धेरै छ क्या आमा। ल ल ल ल, तिम्रो इच्छा चाँडै पुरा गरौँला, ठिक छ?
हस्, भगवान्ले चाँडै साथ दिनु भगवान्।
अँ दिनु है भगवान् मेरी आमाको साथ।
मैले नाति नतिनाको चाँडै मुख देख्न पाऊँ, त्यही छ मलाई मेरो मनमा सपना भनेकै त्यही छ, इच्छा भनेकै त्यही छ।
ल तथास्तु तथास्तु, तिमीलाई मेरो आशीर्वाद भयो।
ओइ, बिना स्वादमा घरको काम छोडी छोडी गाउँमा डुल्न लाज लाग्दैन तँलाई? ए ल, यो कपडा मिची मिची धो, अलि लाउँदा पनि टिलिक्क टल्कोस् नि फेरि, अलि मिचेर धो ल।
ठुलियामा यो त ठुलोबाको
हो, यो तेरा ठुलाबाको कट्टु हो। के ठुलाबाको कपडा धुँदाखेरि तेरो हात भाँचिन्छन् ठनक्कै?
धुन त धुने, तर यस्तो कसरी?
यस्तो के ठुलाबाले कहिल्यै पनि कट्टु धुन्नन्, सधैँ त्यही एउटै लाइरहन्छन् भनिछस् कि ठुलाबाका कपडा धुँदाखेरि तेरो सान घट्छ र? खुरुक्क धारा जाने, अलि साबुनले मिची मिची यिनी कपडा टिलिक्क टल्काएर धोइदिने, लाउँदाखेरि पनि टिलिक्क टल्कोस् न कपडा। होइन ओइ, के शालिग जस्तो नबोली ठिङ्ग उभिए कि नि खुरुक्क गएर यिनी कपडा धो भनेको सुनिनस् तैँले? खुरु खुरु राखे चाँडै।
दिदी के हो, कुरा त खुसीको छ जस्तो छ नि। घर भित्रिन पाएन, भान्जा भान्जी देख्न पाइन्छ जस्तो छ।
फुलमा कस्तो कुरा गरेको तिमीले? यो भान्जा मान्छे देख्न पाइला जस्तो छ अरे
हो के दिदी, तपाईँलाई त्यति पनि थाहा छैन र?
के?
अब कस्तो के भन्नुहुन्छ, भान्जा भान्जी आउने सङ्केत हो के यो भनेको?
तिमीलाई कसरी थाहा भयो?
अब दिदी पनि जिस्किनुहुन्छ, अनि म पनि त बुझ्नु न, जस्तो म हजुरको पनि त्यस्तै आउन लागेको हो कि दिदी?
बस साँच्चै हो र फुलमाया,
साँच्ची हो कि दिदी?
तिमीलाई धेरै माया। बस भनेपछि मेरो पेटमा बच्चा आएछ। आमाले चाहेको, दिदीले चाहेको, सबैले चाहेको पुरा हुने भयो। आमै ए आमा, तिमी हजुरआमा बन्ने भयो भन्दा आमा कति उफ्रिन्। अझ त अरू दिदीलाई यो खबर सुनायो भने खुसीले पागलै हुन्छ त्यो त।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस्।